युएनएको सुरक्षा परिषदको 4 नम्बर धारामा लेखेको छ, कुनै पनि देशले कुनै पनि जातिलाई अन्डरमा राख्नु पाउँदैन, स्वतन्त्र हुन्छ भनेर त्यहाँ लेखेको छ धारामा। त्यो कुरा म बताउँदैछु अझै 5 minute. Because India is democracy country, democracy is a government of the people, for the people, by the people. Where is our democracy on behalf of Gorkha people, Adivasi and also Rabha, Koch, Meche, backward classes? Where is our Gorkhaland? That's the thing. Rajiv गान्धीले भन्नुभएको थियो, राजीव गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो, होम मिनिस्टर बुटा सिंह हुनुहुन्थ्यो र उहाँले भनेको थियो, घिसिङजी गोर्खा शब्द आप छोड दीजिए, यूनियन टेरिटरी ले जाइए, दार्जिलिङ तराई डुवर्स को मिला के। आप लोग उत्तर बंगाल से पिछड़ा हुआ है, उत्तर बंगाल पिछड़ा हुआ है, उत्तर बंगाल से आपको अलग होना है, केंद्र शासित प्रदेश युटी ले जाइए भनेर राजीव गान्धीले भन्नुभएको थियो। तर सुभाष घिसिङज्यू उहाँ अडिग हुनुभयो, गोर्खा शब्द चाहिन्छ। त्यो पनि हाम्रो एउटा उन्नति हो, किनभने त्यसैको लागि हाम्रो छोरा च्यावा दिदीबहिनीहरू सबै शहीद भएका थिए। जानी जानी हामीले आफ्नो माटोको कथा नबुझेर भनौँ, आफ्नो माटोको परिभाषा नबुझेर केवल एक छाक भातको लागि अर्काको लडाइँहरू लड्दै गयौँ। जति जति हामीले अर्काको लडाइँहरू लड्दै गयौँ, उति उति नै विश्वमा वीर हुनको साथसाथै हामी आफ्नै घर आँगन खोला नाला र भिर परहरूबाट बिरानो हुँदै गयौँ। छातीभरिभरि तकमाहरू लगाएर घर फर्किँदा हामी आफ्नै माटोमा विदेशी भयौँ। हाम्रो घर त हिजै नै हाम्रै भुलले आगो लागिसकेछ। घर डढेको खरानी कोट्याएर अब हामीले हाम्रो भाग्य खोज्न हुँदैन। अब उसो हामी समुद्र भएर बाँच्न पर्छ। लेखकको कलमहरू तोप भएर पड्किन पर्छ। चित्रकारको रङहरू सबै चित्र नभएर एउटा ज्वालामुखी पर्वत फुटेर निस्केको तातो लाभा भएर बग्न पर्छ। सङ्गीतकारको सङ्गीतहरू सबै सङ्गीत नभएर एउटा भयानक डढेलो भई प्रत्येक गोर्खाको छातीभित्र सल्किन पर्छ। सबै सबै मेरो गोर्खे सन्तानलाई मेरो यही शुभकामना, हामीहरू प्रत्येक ढुङ्गाको कापहरूमा जरा गाडेर फुल्न सक्ने सुनखरी जस्तै विश्वमा एउटा चुनौती भएर फुल्न सक्नुपर्छ।
नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिभी अनलाइन टेलिभिजन, म मणि तामाङ। दर्शकवृन्द, आज हामी जोडेका छौँ वेस्ट बेङ्गल राज्यको अलिपुरद्वार जिल्ला अन्तर्गत पर्ने यहाँनिर हामी छौँ जयगाउँमा। दर्शकवृन्द, केही मिटरमा मात्र छ भुटान अन्तर्राष्ट्रिय सीमा छ र हामी माझ जुन व्यक्ति हजुरले हेरिरहनु भएको छ उहाँ चाहिँ गोर्खाल्यान्ड प्रेमी, जुनले चाहिँ उहाँको जीवनै गोर्खाल्यान्डको बारेमा समाप्त गरिदिन सक्यो भने भन्नु हामीले मिल्छ। किनभने उहाँ 86को आन्दोलनदेखि लिएर विभिन्न आन्दोलनमा उहाँले आफ्नो धेरै अमूल्य उहाँले आफ्नो योगदान दिनुभएको छ र उहाँसँग कुराकानी गर्नेछौँ। सम्पूर्ण विवरण हामी उहाँसँग जान्नेछौँ। बुबा, हजुरलाई आइजिबी टेलिभिजनमा स्वागत छ।
र मेरो नाम हो उद्धव सुवेदी। मेरो ठेगाना हो 21-22 वर्षको उमेरमा 85मा ग्रेजुएसन गरेर नेपाल आन्दोलन म परेको र भुटानबाट नेपाली कुदाउँदा म परेको। गोर्खाल्यान्डमा चाहिँ मैले जान प्राण लगाएर, किनभने म इन्डियन सिटिजन भनेर मैले लडेको। तर मेरो ठेगाना चाहिँ हो मेची खोलाको बगर, कुमारग्राम सुनकोस आसाम बोर्डर हो। अब तपाईँले के भन्नु चाहनुहुन्छ?
मेची बगरदेखि लिएर सुनकोस
कुमारग्राम सुनकोस आसाम बोर्डर, जहाँ मैले 150 जनाको राइडक खोला पार भएर मैले नौकामा पार गरेर चण्डीपाटला आएको 1996 सालमा। बायोडाटा।
80-86को आन्दोलनमा पनि हजुर संलग्न हुनुहुन्थ्यो।
अहिलेसम्म 38 वर्ष भयो, अलिपुर कोर्टमा मेरो केस चलिरहेको छ।
र त्यतिखेरको र अहिलेको के भिन्नता लाग्छ हजुरलाई? गोर्खाल्यान्डको विषयलाई लिएर के त हामीले पाउनै पर्ने चिजहरू पाएको छैन र के लाग्छ हजुरलाई?
अच्छा, हेर्नुहोस् मेरो भाइ, तपाईँले राम्रो प्रश्न गर्नुभयो। अब म विस्तारपूर्वक भन्छु। हाम्रो आन्दोलन 115 वर्ष पुरानो आन्दोलन हो, 1907 सालदेखि सुरु भएको र भारत आजाद भयो 15 अगस्त 1947मा पाकिस्तान आजाद भयो, 14 अगस्त 1947मा। र हाम्रो यो जाति र माटोको कथा लिएर प्रथम शहीद हुनुहुन्छ दार्जिलिङको चोक बजारमा देवप्रकाश राई र कृष्णलाल सुब्बा। मेरो दिदी जिएनएलएफको टाइममा हुनुहुन्थ्यो, Gorkha National Liberation Front, that is the meaning. र उहाँहरू शहीद हुनुभयो। त्यहाँबाट प्रान्त परिषदमा सुभाष घिसिङ पनि हुनुहुन्थ्यो, मनबहादुर घिसिङको बाबा। मसँग राम्रो रिलेसन थियो। हामीले 86मा आन्दोलन गऱ्यौँ गोर्खाल्यान्डको लागि। त्यति बेला कतिवटा काण्डहरू भयो। हाम्रो 1200 मान्छे दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट शहीद हुनुभयो भनेपछि डुवर्सबाट पनि 59जना मान्छे शहीद हुनुभयो। र त्यो आन्दोलन ठप भयो। दार्जिलिङ गोर्खा हिल काउन्सिल डिजिएचसी भयो। र त्यसको बादमा उहाँले भन्नुभयो दार्जिलिङ जेनरल सिट हो, ट्राइबल एरियालाई लिएर गोर्खाल्यान्ड प्राप्त गर्न सकिन्छ। डुवर्स कि जबकि अलरेडी ट्राइबल बेल्ट हो। तपाईँको मालमेटेली, नगरकाटा, बानरहाट, कालचिनी, कुमारग्राम, सुनकोस 5वटा कन्स्टिट्युन्सी छ यहाँ विधानसभा क्षेत्र, एमएलए कन्स्टिट्युन्सी। अनि 18 जनाको हामीले डुवर्स ट्राइबल एक्सन कमिटी बनाएर हामी कलकत्ता गयौँ। जोरन्ते बगानबाट जोएल टप्पलाई लिएर स्पोकमेन हामीले लिएर गएको। यसमा बाग्राकोटबाट हुनुहुन्थ्यो जेबी छेत्री, अनि हाम्रो साथमा हुनुहुन्थ्यो खरसाङको एमएलए शान्ता छेत्री, अनि यसमा हुनुहुन्थ्यो गौरन लेप्चा कालिम्पोङको एमएलए तत्कालीन परिस्थितिमा। हामी गयौँ। अनि त्यहाँबाट घिसिङज्यूले भन्नुभयो, स्वर्गीय घिसिङज्यू उहाँ भित्र जानुभयो, तर उहाँलाई म इज्जत गर्छु। र भित्र गइसकेपछि पनि हामीले त्यो 2005को अवधिमा, अनि जबकि 2005को अवधिमा तपाईँको छैटौँ अनुसूचीको बिल पास भइसकेको छ। दिल्ली कलकत्ता मिलेर बिल उहाँ रेडी छ। यो कुरा मदन थापा बितेर जानुभयो, मदन तामाङ बितेर जानुभयो। यो कुरो छैटौँ अनुसूची पास भएको कि हाम्रो गोर्खाल्यान्ड छिर्ने बाटो, डुवर्स त अलरेडी ट्राइबल बेल्ट छ, दार्जिलिङलाई छैटौँ अनुसूची सिक्स सेड्युल जस्तो नागाल्यान्ड भयो, मणिपुर भयो, पहिला सिक्स सेड्युल भएको थियो। सुन्नुभयो त? म सिरियसली भन्दैछु यो कुरा। छैटौँ अनुसूची चाहिँ हामीलाई थाप्नु दिएको थियो भनेदेखि यति बेलासम्म हाम्रो गोर्खाल्यान्ड हुने थियो। दार्जिलिङ, किनभने ट्राइबल बेल्टलाई लिएर नि पछाडिएको जातिहरूलाई लिएर जुन जाति डिप्राइभ छ अर्को जातिसँग, त्यो ट्राइबल एरियालाई लिएर अलग्गै राज्य बनाउन सकिन्छ भनेर भारतको कन्स्टिट्युसन लेख्ने डाक्टर भीमराव अम्बेडकर आर्टिकल 3 ABC हो। हामीले 3Aबाट गोर्खाल्यान्डमा आएको हो, अनि बी या सिक्किममा मिलाइदेऊ त्यो पनि भनेकै हो। जुन जाति जुन राज्यबाट डिप्राइभ छ भन्ने कुरा यो कुरा भएको हो। म छु त्यो प्रेजेन्टमा। अनि 7 अक्टोबर 2007मा सुभाष घिसिङकै साथमा हुनुहुन्थ्यो विमल गुरुङ, उहाँले छैटौँ अनुसूचीलाई छोडेर, जबकि त्यो खारेज भएकै छैन, दिल्लीमा छ छैटौँ अनुसूचीको कागजपत्र दिल्लीमा छ, लेखापढी भइसकेको छ, एग्रिमेन्ट बातचित भइसकेको छ, तर उहाँले एकैचोटि गोर्खाल्यान्ड माग्नुभयो। त्यो किनभने अब उहाँले गोर्खाल्यान्ड माग्नुभयो, तर उहाँले गोर्खाल्यान्ड माग्नुभन्दा अगाडि छैटौँ अनुसूचीलाई खारिज गरेको हुनुपर्थ्यो। छैटौँ अनुसूची सिक्स सेड्युललाई खारेज गरेको हुनुपर्थ्यो, तर विमल गुरुङ भाइबाट अलिकति गल्ती भयो। र दार्जिलिङ गोर्खा हिल काउन्सिल भएको 22 अगस्त 1988 साल कलकत्तामा भयो, राजभवनमा ट्राइपार्टाइट एग्रिमेन्ट भयो। त्यहाँबाट तपाईँको दिल्लीबाट Ministry of Home and Affairs Somaiya र कलकत्ताबाट on behalf of Ministry of Home and Affairs Ratin Sen Dasgupta And others person Mister Subhash Ghising 22 August 1988 सालमा कलकत्ताको राजभवनमा ट्राइपार्टाइट एग्रिमेन्ट भयो दार्जिलिङ गोर्खा हिल काउन्सिल, जबकि दार्जिलिङको पुरै भूभाग गाभ्नु सकिएन। दार्जिलिङ, कालिम्पोङ, खरसाङ एवं मङ्पू, पानीगट्टाहरू यताउति कालीजोडाहरू पनि गाभिएन। कुरा त्यहाँ छ, गाँठी कुरा। उहाँले चलाउँदै जानुभयो, चलाउँदै जानुभयो। अहिले मैले गोर्खा शब्द ल्याएँ। त्यति बेला तत्कालीन परिस्थितिमा राजीव गान्धीले भन्नुभएको थियो, राजीव गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो, होम मिनिस्टर बुटा सिंह हुनुहुन्थ्यो र उहाँले भनेको थियो, घिसिङजी गोर्खा शब्द आप छोड दीजिए, यूनियन टेरिटरी ले जाइए, दार्जिलिङ तराई डुवर्स को मिला के। आप लोग उत्तर बंगाल से पिछड़ा हुआ है, उत्तर बंगाल पिछड़ा हुआ है, उत्तर बंगाल से आपको अलग होना है, केंद्र शासित प्रदेश युटी ले जाइए भनेर राजीव गान्धीले भन्नुभएको थियो। तर सुभाष घिसिङज्यू उहाँ अडिग हुनुभयो, गोर्खा शब्द चाहिन्छ। त्यो पनि हाम्रो एउटा उन्नति हो, किनभने त्यसैको लागि हाम्रो छोरा च्यावा दिदीबहिनीहरू सबै शहीद भएका थिए। र त्यहाँबाट विमल गुरुङले गान्धीवादी आन्दोलन निकाल्नुभयो। उहाँले गोर्खा जनमुक्ति मोर्चाको गठन गर्नुभयो। 7 अक्टोबर 2007मा गान्धीवादी आन्दोलन उहाँले गर्नुभयो। त्यहाँबाट डुवर्सभरि पनि आउनुभयो, सबैतिर खट्नुभयो। उहाँलाई म दोष दिँदिनँ, उहाँलाई म दोष दिँदिनँ। गान्धीवादी आन्दोलन गर्नुभयो। त्यो आन्दोलन पनि 18 जुलाई 2011मा गएर टुङ्ग्यो पिन्टल भिलेज सिलगढीमा। अनि 23 अगस्त सुभाष घिसिङको एउटा गुणगान पनि गाउनुपर्छ। 22 अगस्तमा त दार्जिलिङ गोर्खा हिल काउन्सिलमा भइगयो होइन। अब दार्जिलिङको पुरै भूभाग सिलगढीहरू, गुरुङ बस्ती, प्रधान नगरहरू निक्लेन होइन। तर उहाँले चाहिँ एउटा गरेको कुरा भन्नुपर्छ हामीले। 23 अगस्त 1988 साल, 22 अगस्तमा दार्जिलिङ गोर्खा हिल काउन्सिलको कुरा भयो। 23 अगस्तमा दिल्लीमा गएर भोलिपल्ट लगत्तै गोर्खालाई अब विदेशी भन्नु पाउँदैन, टोपी लगाएर हिँड्ने मान्छेलाई भनेर gazette notification Ministry of Home and एफेयर्सबाट, गृह मन्त्रालयबाट नोटिफिकेसन, गजेट नोटिफिकेसन जारी गरेर भारतभरि छरेर बसेको गोर्खाहरू जो भारतको संविधान लागू भयो 1952देखि, जब 1971 सम्म बसेको गोर्खाहरूलाई विदेशी भन्नु पाइँदैन भनेर गजेट नोटिफिकेसन जारी भयो। र हाम्रो छोराहरू जो फौजमा जान्छन्, बिएसएफमा, सिआरपिएफमा, आर्मीमा जान्छन् भनेदेखि गोर्खा सर्टिफिकेट दिने प्रावधान पनि यति सुभाष घिसिङले गरिदिनु भयो। हाम्रो सिटिजनसिप डिक्लेयर भयो। यो त केसद्वारा आन्दोलन गर्नु पर्दैन त, हुने कुरो हो। आर्टिकल 3 ABC छँदैछ। अब तपाईँले हामीले गोर्खाल्यान्ड किन पाउँदैन भनेर तपाईँले हाइकोर्टमा केस गर्नुहोस्। हाइकोर्टमा केस गर्दा हाइकोर्टले के भन्छ त्यो पनि म बताइदिँदैछु। ए वेस्ट बेङ्गाल मेटर भन्छ। वेस्ट बेङ्गालमा जो मन्त्रीहरू छ वेस्ट बेङ्गाल मेटर भन्छ। अनि हाइकोर्टले डिसिजन दिनु सकेन गोर्खाल्यान्डको लागि भनेदेखि सुप्रिम कोर्ट जान्छ, दिल्ली उच्च न्यायालय सुप्रिम कोर्ट जान्छ। सुप्रिम कोर्टले के भन्छ? पार्लियामेन्ट मेटर भन्छ, नरेन्द्र मोदीलाई देखाउँछ। कुनै पनि जाति पछाडिएको छ जसको भाषा संस्कृति छ, नेपाली भाषाको आन्दोलन बरु नरसिंह राव 20 अगस्त 1992 सालमा नेपाली भाषाको मान्यता पायो। इन्डियाको नोटमा लेखेको पनि छ, हाम्रो 9 नम्बरमा छ। 10 रुपियाँ, 50 रुपियाँ, हिन्दीमा रुपियाँ, बङ्गलामा 10 टका। दिलकुमारी भण्डारी, नरबहादुर भण्डारी बितेर जानुभयो, एउटा साहित्यिक हुनुहुन्थ्यो। म गएको सिक्किम सङ्ग्राम हलमा भाषा आन्दोलनमा र 20 अगस्त 1992 सालमा नरसिंह राव हुनुहुन्थ्यो भारतको प्रधानमन्त्री पीभी नरसिंह राव। उहाँको फुल फर्म पनि तपाईँहरूलाई थाहा छैन होला, पामलपति भेङ्कटरमण नरसिंह राव। उहाँले भाषाको मान्यता दिइसक्नु भएको छ। त हाम्रो 2007 सालदेखि भएको गोर्खाल्यान्ड उत्तर प्रदेशलाई टुक्राएर उत्तराखण्ड हुनुपर्ने अरे भइसक्यो।
मध्य प्रदेशलाई टुक्राएर छत्तिसगढ हुनुपर्ने अरे, भइसक्यो आदिवासीहरूको। बिहारलाई टुक्राएर झारखण्ड हुनुपर्ने अरे, भइसक्यो। बिहारको लालु प्रसाद यादव जेल पनि पर्यो चारा घोटालामा, तर उसलाई म सम्मान गर्छु, उसले मेरा शमशान घाटका ऊपर में झारखण्ड राज्य बनेगा भनेर। तर आदिवासीको हितमा लालु प्रसाद यादवले बिहार विधानसभा पास गरेर दिएर झारखण्ड भयो। हैदराबादलाई टुक्राएर तेलङ्गाना भयो। Where is our Gorkhaland? पूछता है भारत। Where is our Gorkhaland? पूछता है भारत। 115 वर्ष पुरानो हाम्रो आन्दोलन। र सुप्रिम कोर्टले के भन्छ भनेदेखि, एउटा उता त हिन्दी बोल्छ होला, एउटा पार्लियामेन्ट मेटर भन्छ। सुप्रिम कोर्टमा हामीले गोर्खा जातिले बुद्धिजीवीहरू छन्, सुप्रिम कोर्टमा रामकृष्ण शर्मा जज पनि हुनुभएको थियो। र तर लुपहोल छ एउटा, हाम्रो गोर्खा जाति मिलेर युएनएको सुरक्षा परिषद Article number 4 United Nation Organization, जति बेला दोस्रो विश्वयुद्ध भयो शान्ति गर्नुपर्छ भनेर म युएनएको सुरक्षा परिषदको 4 नम्बर धारामा लेखेको छ, कुनै पनि देशले कुनै पनि जातिलाई अन्डरमा राख्नु पाउँदैन, स्वतन्त्र हुन्छ भनेर त्यहाँ लेखेको छ धारामा। त्यो कुरा म बताउँदैछु अझै 5 minute. Because India is democracy country, democracy is a government of the people, for the people, by the people. Where is our democracy on behalf of Gorkha people, Adivasi and also Rabha, Koch, Meche, backward classes? Where is our Gorkhaland? That's the thing I am telling you in English language. र युएनएको हेगमा गएर, हेगले इन्टरनेसनल कोर्ट अफ जस्टिस भनिन्छ, हेगमा गएर केस गर्यो भने विश्वभरि छरिएर बसेको गोर्खाहरूले होइन 1 करोड लागोस् त्यो पैसा तिरेर हेगमा केस गर्यो भने चाहिँ इन्डिया गभर्मेन्टलाई हेगले केस गर्छ, इन्टरनेसनल कोर्ट अफ जस्टिस। यो हाम्रो छिर्ने दुलो लुपहोल चाहिँ त्यो हो। धन्यवाद, जय गोर्खा।